देशका तथा विदेशका विभिन्न स्थानहरूमा रहनुभई मेरो यो एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानल हेर्नुहुने तथा फेसबुकमा सेयर गरिएको यो प्रस्तुति हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई म ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत तथा आत्मीय अभिवादन गर्दछु। दर्शक महानुभावहरू, आज म एउटा समसामयिक तथा सान्दर्भिक विषयवस्तुलाई लिएर उपस्थित भएको छु। आशा छ यो प्रस्तुतिबाट यहाँहरूले पनि केही जानकारी लिन सक्नुहुनेछ र जसलाई यस विषयमा जानकारी छ उहाँहरूले थप सल्लाह सुझाव पनि दिनुहुनेछ। साथै जानकारी लिनुहुने महानुभावहरूले पनि यसबाट आफूलाई भएको लाभको बारेमा प्रतिक्रिया दिनुहुनेछ भने आशा गरेको छु। र आजको विषय रहेको छ नयाँ वर्ष विक्रम सम्वत 2076 साल तपाई हाम्रो आँगनीमा आइसकेको छ र यो विक्रम सम्वत को नयाँ वर्षको पहिलो दिन संक्रान्ति, वैशाखे संक्रान्ति भनिन्छ जसलाई, र त्यसलाई ज्योतिषीय भाषामा मेषार्क पनि भन्ने गरिन्छ। र यो दिनको जुन मुहूर्त छ त्यो मुहूर्त कुन कुन राशि हुनेलाई अथवा कुन कुन नक्षत्र हुनेलाई त्यो संक्रान्ति कुन कुन अङ्गमा पर्यो र त्यसको फल के हुन सक्छ अथवा के हुन्छ र त्यसको शुभ फल छ भनेदेखि त ठिकै छ र यदि अशुभ फल छ भने त्यसको लागि के गर्नुपर्छ भन्ने खालको चाहिँ जिज्ञासाहरू हुने गर्छ र चाहिँ सोधपुछ पनि गरिन्छ। यसको चाहिँ हाम्रो समाजमा चाहिँ संक्रान्ति कहाँ पर्यो र चाहिँ के गर्ने भन्ने खालको चाहिँ प्रचलन रहिआएको छ। र यो विषयमा चाहिँ मलाई पनि विभिन्न महानुभावहरूले सोध्ने गर्नुहुन्छ, जस्तो कि चाहिँ संक्रान्ति कसलाई पर्यो, परिवारका को कसलाई पर्यो, त्यसको लागि के गर्नुपर्छ भन्ने खालका जिज्ञासाहरू राखेर विभिन्न महानुभावहरूले सोध्ने गर्नुहुन्छ। र मैले यो प्रस्तुतिमा यसको विषयमा यहाँहरू सबैलाई जानकारी होस् भन्ने हेतुले मैले आफूले बुझेको कुरा यहाँहरूको समक्ष राख्न गइरहेको छु। त दर्शक महानुभावहरू, जस्तो चाहिँ यो सूर्य ग्रहले चाहिँ एक वर्षमा 360 डिग्रीको यात्रा गर्ने गर्छन् र त्यो 360 डिग्रीको यात्रा सिद्ध्याइसकेपछि फेरि अर्को वर्षको लागि फेरि शून्य अथवा 0 डिग्रीबाट अर्को वर्षको लागि यात्रा तय गर्ने अथवा सुरुवात गर्ने चाहिँ पोइन्ट हो यो नयाँ वर्षको चाहिँ पहिलो दिन मेषार्क। र यसको विशेष खालको वैज्ञानिक अर्थ रहेको छ, जसको बारेमा विभिन्न मिडियाहरूमा चाहिँ मैले यसको विक्रम सम्वतको वैज्ञानिकताको बारेमा चाहिँ आर्टिकल दिइ पनि सकेको छु। र यसै गरी नयाँ वर्ष 2076 सालको वार्षिक भविष्यफल एवं राशिफलको विषयमा पनि मैले चाहिँ बताइसकेको छु र त्यो प्रकाशन अथवा पब्लिस भइसकेको छ। यहाँहरूले हेर्नुभएको छैन भने त्यसको पनि म लिङ्कहरू उपलब्ध गराउन चाहिँ सक्नेछु, यो जानकारी गराएँ। त दर्शक महानुभावहरू, मैले यहाँनिर एउटा चाहिँ अगाडि मैले भनिसकेको कुरा जस्तो त्यो विषयमा म केन्द्रित हुन्छु। जस्तो यो विक्रम सम्वत 2076 सालको मेषार्क है, मेष संक्रान्ति भनेर भनिन्छ। अनि यो चाहिँ कसलाई परेको छ अथवा कुन कुन अङ्गमा, कुन कुन नक्षत्रका व्यक्तिलाई कुन कुन अङ्गमा परेको छ भन्ने कुरामा म चाहिँ केही समय म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। जस्तो मेरो हातमा यो पञ्चाङ्ग रहेको छ, जस्तो पञ्चाङ्ग हेर्न जान्नुहुने महानुभावहरूले त पञ्चाङ्गबाट पनि हेर्न सक्नुहुनेछ। हामीले पनि सहारा लिने भनेको यही पञ्चाङ्गलाई हो। जस्तो चाहिँ कृतिका नक्षत्र है, अ इ उ एबाट नाम आउने व्यक्तिहरू भनेर बुझ्न पर्यो। यसै गरी रोहिणी नक्षत्र ओ बा बी बो बाट नाम आउने मान्छेहरू। यसै गरी मृगशिरा नक्षत्र हैन, बे बो का की मृगशिरा। अनि त्यसपछि गएर आर्द्रा नक्षत्र कु घ ङ क्ष चाहिँ बाट नाम आउने मान्छेहरू। अनि त्यसपछि गएर के को हाई पुनर्वसु हैन, अनि त्यसपछि गएर हुए होडा तीक्ष्य, यसै गरी डिडु डेडो अश्लेषा, यी नामहरूबाट चाहिँ यी अक्षरहरूबाट नाम आउने महानुभावहरूको चाहिँ यो चाहिँ मेष संक्रान्ति शिरमा परेको छ है। अब यसरी जान्नु होला, यो शिरमा परेको अर्थ चाहिँ भूलाभ भनेर भनिएको छ, भनेको जग्गा जमिनहरू लाभ हुने भनेको हो। यो उमेर अवस्था अनि फेरि यसमा पनि अन्य कुराहरू पनि हुन्छ। भूलाभ भनेको त्यसमा चाहिँ जग्गा किन्नेदेखि लिएर अथवा नयाँ ठाउँकोमा चाहिँ स्थान परिवर्तन हुने अथवा नयाँ ठाउँको भोग चलन हुन सक्ने कुराहरू विभिन्न अर्थहरू हुन्छन्। भूलाभसँग चाहिँ सम्बन्ध चाहिँ भूलाभ शब्दलाई धेरै प्रकारबाट अर्थ गर्नुपर्छ। यो यसरी बुझिदिनु होला। र रेवती नक्षत्र है, दे दो चर ची अक्षरबाट नाम आउने हुन्छ। अनि अश्विनी नक्षत्र चु चे चो लबाट नाम आउने अक्षर हुन्छ, के अरे आउने हुन्छ, अक्षरबाट ती अक्षरहरूबाट नाम आउने हुन्छ। यसै गरी ली लु ले लो चाहिँ अक्षरबाट नाम आउने भरुणी नक्षत्रका व्यक्तिहरूको लागि यो चाहिँ मेष संक्रान्ति चाहिँ मुखमा परेको छ। र यसले अलिकति वाणी विलासका कुराहरू अनि त्यसपछि गएर अलि चाहिँ विभिन्न तर्कहरूका कुराहरू, बहसका कुराहरू अनि बोलेर गरिने कार्यका कुराहरूलाई चाहिँ लक्षित गरिरहेको छ। र त्यो पनि सामान्यतया यो मुखमा पर्नु पनि राम्रै हो, त्यसको अन्यथा चाहिँ हुँदैन। र यसै गरी श्रवण नक्षत्र चाहिँ को चाहिँ उ छ है, खिकु खेखो चाहिँ श्रवण, अनि गागी गुगे धनिष्ठा, गोसा शिशु शतभिषा, अनि चाहिँ सेसो दादी पूर्व भाद्रपदा, दु थ झ य चाहिँ गोरु सुङ्गे य चाहिँ उत्तर भाद्रपदा नक्षत्र। यी नक्षत्रहरूको चाहिँ हृदयमा मेष संक्रान्ति परेको छ र उहाँहरूलाई यो चाहिँ हृदयको चाहिँ परेको मेष संक्रान्तिले चाहिँ विभिन्न तवरबाट धनार्जन गराउने चाहिँ फल दिने खालको चाहिँ परेको छ। चाहिँ यसरी चाहिँ अर्थ गर्नुहोला। र साथै मूल नक्षत्र ए बुढो ए को माथिबाट एक लाखे दिएको एबाट नाम आउने व्यक्तिहरू, अनि ए ओ भ भी है त्यो अक्षरहरूबाट नाम आउने व्यक्तिहरू, अनि भू ध फ ढ है योबाट नाम आउने चाहिँ यी अक्षरहरूबाट नाम आउने मान्छेहरू, अनि त्यसपछि चाहिँ अनि भे भो ज जी यी अक्षरबाट नाम आउने व्यक्तिहरूको लागि दक्ष करे भनेर भनेको छ। यो चाहिँ दाहिने हातमा भनेको हो। अब स्त्री लाभ भनेर भनेको छ, जस्तो विवाह नभएका व्यक्तिहरूको लागि अथवा विवाह योग्य चाहिँ व्यक्तिहरूको लागि चाहिँ विवाहको सम्भावना हुन्छ। फेरि यहाँनिर चाहिँ स्त्रीहरूको लागि चाहिँ फेरि पुरुष लाभको कुराहरू पनि हुन्छ र विवाह भइसकेका व्यक्तिहरूको लागि जस्तो पुरुष साथी अथवा स्त्री साथीहरूबाट सपोर्ट हुने कुराहरूलाई चाहिँ उहाँहरूबाट लाभ हुने कुराहरू हुन्छ। र बालबालिकाको लागि पनि चाहिँ विपरीत लिङ्गी चाहिँ बालबालिका साथीहरूबाट साथ सहयोगहरूको कुराहरू हुन्छ। यसरी बुझिदिनु होला। र चाहिँ विशाखा नक्षत्र, अनुराधा नक्षत्र अनि तितु तेतो विशाखा है, ती नाम अक्षरबाट ती तु ते तोबाट नाम आउने चाहिँ महानुभावहरू, नानी नुने चाहिँ नाम अक्षरबाट नाम आउने महानुभावहरू, यसै गरी नोया ई यु चाहिँ अक्षरबाट नाम आउने महानुभावहरूलाई यो चाहिँ बायाँ हातमा परेको छ संक्रान्ति। र यसको भने अलिकति चाहिँ फल चाहिँ थोरै विचारणीय देखिएको छ। त्यस हुनाले जस्तो भैक्षम भनेर भन्छ, यो भनेको चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न प्रकारको चाहिँ सहयोगको याचनाका कुराहरू हुन सक्छन् भनेर चाहिँ अर्थ गरिएको छ। अनि त्यसपछि गएर हस्ता पु ख ण ठबाट नाम आउने चाहिँ महानुभावहरू, पेपो र रीबाट नाम आउने महानुभावहरू र रु रे रो ताबाट नाम आउने महानुभावहरूलाई दक्ष पाद भनेर भनेको छ। भनेको चाहिँ दाहिने खुट्टामा परेको छ। अलि भ्रमण गर्न पर्ने खालको सम्भावनाहरूलाई यो चाहिँ संक्रान्तिको फलले चाहिँ जनाएको छ। भ्रमणका पनि विभिन्न चाहिँ स्थितिहरू हुन्छन्, त्यसको भने सम्बन्धित व्यक्तिले विवेचना गर्नुपर्ने हुन्छ। जस्तो लामो यात्रा, छोटो यात्रा, आवश्यक यात्रा, अनावश्यक यात्रा विभिन्न हुन सक्छ। यो यसरी भयो। जस्तो अनि मगा नक्षत्र है, मा मी मु मे, अनि त्यसपछि गएर मो ट टी टु, अनि त्यसै गरी गएर चाहिँ टे टो प पी चाहिँ यी अक्षरहरूबाट नाम आउने व्यक्तिहरूको लागि भने चाहिँ वामपाद भनेर भनेको छ, भनेको बायाँ खुट्टामा परेको छ। यसको चाहिँ फल चाहिँ अलिकति कष्टकर हुन सक्छ भनेर भनिरहेको छ है। चाहिँ अब विभिन्न खालका कष्टहरू हुन सक्छन्, त्यसमा आफ्नो महादशामा चलेका दशाहरूका कुराहरू पनि हुन्छन्, अनि त्यसपछि गोचर दशाका कुराहरू पनि हुन्छन्, अनि सबैतर्फबाट अलिकति प्रतिकूल दशाहरू चल्दै गरेको अवस्था रहेछ भने अलिकति ख्याल गर्नुपर्ने हुन्छ। सामान्यतया ख्याल त यसै पनि गर्नुपर्ने हुन्छ भने त्यस्तो पर्न गएको खण्डमा अलि बढी ख्याल गर्नुपर्ने हुन्छ भन्ने कुराहरू हो। र जसलाई वाम करमा पर्यो भनेको बायाँ हातमा पर्यो अथवा अनि त्यसपछि बायाँ खुट्टामा पर्यो चाहिँ उहाँहरूको लागि चाहिँ अलि ख्याल गर्न पर्ने भनेर भनिन्छ। र त्यसको यो अलि फल चाहिँ अलि विपरीत हुन्छ भनेर भनिन्छ। र उहाँहरूलाई जस्तो हाम्रो चलन चल्तीमा संक्रान्ति परेको भनेर भनिन्छ र जसलाई संक्रान्ति यद्यपि पर्न त सबैलाई परेको हुन्छ, तर व्यवहारमा भनाइ चाहिँ त्यो छ भनेको संक्रान्ति परेछ स्नान गर्नु जानु पर्यो भन्ने चलन छ है। भनेको चाहिँ नदीमा सागरमा गएर, गण्डकीमा गएर अथवा आफ्नो नजिकको तीर्थमा गएर स्नान गर्ने भन्ने कुराहरू छ। र स्नान पनि बिल्व पत्रले गर्ने भनेछ, बिल्व पत्र पानीमा चोप्दै स्नान गर्दै गर्ने भन्ने कुराहरू छन्। यहाँनिर अलिकति राम्रो खालको वैज्ञानिकता लुकेको छ। मैले यो कुरो यहाँहरूलाई निवेदन गरौँ। जस्तो त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रयायुधम त्रिजन्म पाप संहारमेकः बिल्वम शिवार्पणम भनेर चाहिँ यो बिल्वाष्टकमा बताइएको छ। र यो शिवलाई बेलपत्र चढाउने भन्ने कुरो अथवा शिव र बेलपत्रको सम्बन्धका कुराहरू र यो नयाँ वर्षको संक्रान्तिको दिन जुन जुन व्यक्तिलाई चाहिँ अलि प्रतिकूल चाहिँ अङ्गमा चाहिँ संक्रान्ति पर्यो र अनि स्नान गर्ने भनेर भनिन्छ, अथवा त्यसको लागि स्नान गरेर त्यसको प्रायश्चित गर्ने अथवा त्यसको निवारणको लागि उपाय अथवा प्रार्थना गर्ने भनेर भनिन्छ। त्यसमा एउटा केही कुराहरू सम्बन्धित भएर आउँछ। जस्तो यो बिल्व पत्र भनेको हामीले अलिक तात्विक अर्थ लगाएर बुझ्न पर्ने कुरा छ, किनभने अहिलेको सुशिक्षित समाज हो। किनभने कुनै जमानामा अशिक्षित समाज हुँदाखेरि विभिन्न एङ्गलबाट विभिन्न कुराहरू देखाएर विभिन्न चित्रण गरेर अनि त्यसपछि बल्ल चाहिँ मान्छेहरूलाई त्यतातिर ढल्काउन खोजिन्थ्यो। तर अहिले त्यो गर्न जरुरी छैन। अहिलेको चेतनशील समाज भइसकेको छ। यो समयमा हामीले बुझ्न पर्ने कुरा के हो भने यो बिल्व पत्र चाहिँ यो त्रिगुणसँग सम्बन्धित छ।
त्रिगुण सम्बन्ध भनेको जस्तो त्रिदोषसँग सम्बन्धित छ, त्रिदोषलाई समनकारक हो यो चाहिँ बिल्वपत्र। यो मेडिकल साइन्सको कुरा अथवा स्वास्थ्य चाहिँ आयुर्वेद विज्ञानको कुरामा जाँदाखेरि पनि, र अर्कोतर्फ गएर यो त्रिगुणसँग सम्बन्धित भएर सत रज तमसँग सम्बन्धित भएर आउँछ। र त्यो सत रज तमको जुन भाव छ त्यो भावलाई पनि जित्नको लागि यो बिल्वपत्रको प्रयोग भएको भन्ने अर्थ लाग्छ। त्यहाँ तात्विक अर्थ त्यो लाग्छ, तत्त्व ज्ञानको अर्थ त्यो लाग्छ। त्यस हुनाले सत रज तम भन्दा माथि रहेर व्यवहार गर्नु पनि बिल्वपत्रले स्नान गर्नु सरह हो है। निस्त्रैगुण्यो भवार्जुन भनेर जसरी चाहिँ श्रीमद् भगवद् गीतामा भगवान कृष्णले अर्जुनलाई उपदेश दिनुभएको छ, त्यस्तै यो बिल्वपत्रले स्नान गर्ने भनेको जुन यो संक्रान्ति फलमा जुन खालको प्रतिकूल फलको अर्थ गरिएको छ त्यसलाई जित्नको लागि चाहिँ त्रिगुण भन्दा माथि उठेर सत रज तम भन्दा पनि माथि उठेर निस्त्रैगुण्यो हुनको लागि बेलपत्रले सहयोग गर्ने भएको हुनाले, त्यस्तो खालको तत्त्वबोधमा साथ दिने भएको हुनाले बिल्वपत्रले स्नान गर्ने भनेर भनिएको हो। र हामीले यो प्रार्थना गर्नुपर्छ कि त्यो त्रिगुणभित्र रहँदाखेरि चाहिँ मात्रै चाहिँ त्यस्ता असरहरू हुने हुन्, त्रिगुण भन्दा माथि त्रिगुणातीत हुने क्रममा अभ्यासमा चाहिँ त्यो त्यस्तो खालको चाहिँ असरहरू ले त्यस्तो खालको फल अथवा त्यस्तो खालको असर हुँदैन। त्यस हुनाले त्यो बिल्वपत्रले त्यो खालको हामीलाई चाहिँ शक्ति प्रदान गरोस् है। शिवजीले असाध्यै मन पराउने बिल्वपत्रले स्नान गर्दाखेरि हामीलाई शिव अंश त्यसरी प्राप्त होस् भनेर कामना गरिएको कुरा हो, यसरी बुझौँ। र मैले अगाडि बताएँ कसलाई कुन कुन व्यक्तिलाई कस्तो ठाउँमा चाहिँ संक्रान्ति परेको छ भन्ने कुराहरू, र जसलाई चाहिँ कष्टकर भनेर बताइएको छ उहाँहरूले यो भावनालाई अभिवृद्धि गरेर गर्नुहोला भन्ने मैले मेरो आफ्नो बुद्धि विवेकले देखेको सल्लाह दिएँ। त दर्शक महानुभावहरू, यो चाहिँ संक्रान्ति फलको विषयमा मैले चाहिँ यहाँहरूलाई लाक्षणिक रूपमा साङ्केतिक रूपमा जे जति बताउन सकेँ, यहाँहरूले हेरिसकेपछि आफूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। साथै यहाँहरूले यस्ता प्रकारका विभिन्न प्रस्तुतिहरूलाई चाहिँ हेर्नको लागि अथवा मैले जहिले चाहिँ यस्ता चाहिँ प्रस्तुतिका सामग्रीहरू अपलोड गर्छु, त्यो अपलोड गरिसकेको सूचना यहाँहरूलाई तत्कालै प्राप्त हुनको लागि एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथैमा सँगै रहेको घन्टीलाई पनि दबाइदिनु होला, ताकि त्यो घन्टी दबाइदिनु भयो भने मैले अपलोड गरेका सामग्रीहरू यहाँहरूलाई चाहिँ सामग्रीहरूको सूचना यहाँहरूलाई आफ्नो यहाँहरूको साधनमा गएर बस्नेछ र यहाँले त्यो साधन अन गर्ने बित्तिकै त्यसको जानकारी पाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो आजको प्रस्तुतिलाई मैले यहीँ विराम दिन चाहन्छु। यहाँहरूसँग छुट्टिन्छु, अर्को चाहिँ प्रस्तुतिमा भेट हुने नै छ। तबसम्मको लागि यहाँहरूको दिन, यहाँहरूको समय, साथै नयाँ वर्ष 2076 साल विक्रम सम्वतको चाहिँ नयाँ वर्ष चाहिँ सुखमय, सुखदमय, मङ्गलमय, त्यसपछि गएर सफलमय भएर बितोस्। सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगति, विशेष गरेर सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा, साथै चाहिँ आत्मोन्नति चाहिँ हुन सकोस् भन्ने कामना गर्दछु। त्यही शुभकामना दिन्छु र बिदा हुन्छु। भवतु सर्वमङ्गलम। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।